हजुर, तपाईँहरूले दशवांश जब मण्डलीमा दिनुहुन्छ, दशवांश तपाईँले आफ्नो केही कमाइबाट प्रायःले 10% छुट्याउँछ अनि त्यो 10% तपाईँले दिनुहुँदैछ भने, अझ त्यो दशवांश तपाईँले मण्डलीमा कुनै पनि पास्टरले दिँदैछ भने तपाईँले लिफामा हाल्नुहुन्छ अनि लिफा बाहिर चाहिँ तपाईँले आफ्नो नाम, एड्रेस, फोन नम्बरहरू लेख्नुहुन्छ। फोन नम्बर, एड्रेस नलेखे तापनि तपाईँले आफ्नो नाम त जरुर लेख्नुहुन्छ अनि त्योभित्र तपाईँले एमाउन्ट हाल्नुहुन्छ अनि चर्चमा तपाईँले आत्मिकीय जीवन भएर म दिने मान्छे, म एकदम पवित्र, म आज्ञाकारी भनेर तपाईँले त्यो दशवांश दिनुहुन्छ। अनि जसले दिनु लाउँदै थियो उसले पनि त्यो दशवांश लिन्छ अनि लिएर उसले पनि रेजिस्टरमा ऊ फल्नाले यति दियो, म रोहितले यो महिना यति दियो भनेर एन्ट्री गर्छ। अनि कति मण्डलीमा आज फल्नाले यति दियो, ढिस्काले यति दियो, फल्नाले यति दिनु सक्यो भनेर एउटा लिस्ट बनाएर सुनाइरहेको हुन्छ। के यो तपाईँले गर्दै गर्नुभएको यो क्रम, यो काम, यो तपाईँले दिँदै गर्नुभएको जुन कुराहरू छ, के बाइबल आधारित सही हो कि बाइबल विपरीत हो? यो क्वेसन तपाईँले यस भिडियोलाई, यो सन्देशलाई सुन्नुहुँदैछ भने अन्तिमसम्म सुन्नुहोस् अनि तपाईँले जरुर मलाई कमेन्टमा लेख्नुहोस् कि यो सही हो कि गलत हो भनेर। हजुर, आज धेरै मण्डलीभित्र दशवांश दिने, भेटी दिने, लिने यो क्रम चलिरहेको छ, तर के यो आज बाइबल आधारित हो कि परमेश्वरको आज्ञा हो? परमेश्वरले यसरी दिए भन्नुभएको छ। म तपाईँहरूसँग एउटा सानो परमेश्वरको वचन, छोटो वचन सुनाउनेछु। मत्ती रचित सुसमाचारको पुस्तक 6 अध्यायलाई, 6 अध्यायदेखि 1 देखि हामी 4 सम्म पढ्नेछौँ। तपाईँले मलाई अवश्य नै भिडियोलाई सुनेर हेरेर कमेन्ट गर्नुहोस् होला। यहाँ यसरी भन्दछ, होसियार बस, तिमीहरू मानिसलाई देखाउन धर्म कार्य नगर, नत्र त स्वर्गीय भने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। अझ धेरै विश्वासीले धर्म त गर्नु खोज्छ, कसैलाई हेल्प गर्नु खोज्छ, कसैलाई दिनु खोज्छ, तर उनीहरूले त्यो कुरोलाई जताउँछ, उनीहरूले देखाउनु खोज्छ, आफूलाई उच्च पार्नु खोज्छ। यो गलत हो। आज मेन हामी टपिकमा आउनेछौँ, तल हामी पढ्नेछौँ 3 अध्यायलाई सिधै। तर जब तिमीहरू दान दिँदछौ, तिम्रो दाहिने हातले के गरेछ सो देब्रे हातले थाहा नपाओस्। यहाँ त परमेश्वरको वचनले भन्छ, तिमीले कसैलाई दान दिँदैछौ, केही गर्दैछौ भने तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् न। आज तपाईँले थाहा त पाउनु होइन, पुरा डिटेल दिनुहुँदैछ, त्यहाँनिर लेखेर दिनुहुँदैछ, आफ्नो पत्ता दिनुहुँदैछ, आफ्नो फोन नम्बर दिनुहुँदैछ। हजुर, अनि जो लिनेछ उसले पनि लिस्ट बनाएर मण्डलीलाई सुनाइरहेको छ, देखाइरहेको छ। यो त बाइबल आधारित भएन त हजुर। हजुर, आज यहाँ 4 के भन्छ, तिम्रो दान गुप्तमा होस्। परमेश्वरको वचनले तिम्रो दान चाहिँ गुप्तमा होस् है, यहाँ यीशुले भन्नुहुँदैछ तिम्रो दान गुप्तमा होस्। खोइ त आजको समयमा हाम्रो के दान गुप्तमा भइरहेको छ? आज फल्नाले 5000, वाह, उसको एकदम बढी बढाइ भइरहेको छ। ओ फल्नाले आज 7000, एकदम उसको पास्टरको नजदिक। हजुर, मण्डलीलाई सुनाउँछ, आमाम फल्नाले त यति हाल्छ, यति दिन्छ, तिमीले पनि दिनुपर्छ। हजुर, यहाँ त भन्दैछ गुप्तमा होस्, गुप्तमा खोइ त। अनि यहाँ भन्छ गुप्तमा होस्, देख्नु भने तिम्रो पिताले तिमीलाई इनाम दिनेछ। जबसम्म हाम्रो दान गुप्तमा हुँदैन हामीले इनाम पाउँदैनौँ। आज धेरै मण्डलीभित्र मण्डलीहरू किन आशिषित हुन सकेको छैन? आज अगुवा पास्टर्सहरू, लिडर्सहरू किन आशिषित हुन सकेको छैन? त्यो मण्डलीको विश्वासीहरूमा किन आशिष छैन? किनकि कुनै कुरा पनि गुप्तमा छैन, आज परमेश्वरको नजरमा छैन। तर यहाँ चाहिँ मान्छेको दृष्टि पाउनको लागि, मान्छेको वाहवाह पाउनको लागि, एउटा पास्टरको वाहवाह पाउनुको लागि, एउटा विश्वासीको वाह पाउनुको लागि तपाईँहरूले यो काम गर्नुहुँदैछ भने त्यो मण्डलीमा परमेश्वरको उपस्थिति कसरी आउँछ त? पवित्र आत्माको काम कसरी हुनसक्छ? किनकि आज जुन समयमा सदुकी फरिसीहरूले ढोङ्गी काम गर्थे, यसकारण जब तिनीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ। तर सदुकी फरिसीहरूले तुरही बजाउँथे आफ्नो सामु, मान्छेले चाल पाओस् भनेर। आज पनि यो घटना मण्डलीभित्र घटिरहेको छ यो शताब्दीमा आएर पनि। हजुर, ढोङ्गीहरूले चाहिँ सब घरहरूमा, सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दैछु, तिमीहरूले आफ्नो इनाम पाइसकेको छ। जसले गुप्तमा गर्छ उसले मात्रै इनाम पाउनेछ। तर आज त दिनेले पनि आमामामा मान्छेले चाल पाउने, सबैले बुझ्नुपर्छ, देख्नुपर्छ, मेरो प्रशंसा हुनुपर्छ। सदुकी फरिसी ढोङ्गी त बनिनु भएको छैन। हजुर, त्यो कारणले गर्दाखेरि आजको समयमा मण्डलीभित्र आज जुन यो कानुनहरू, यो आज व्यवस्थाहरू लागू गरेको छ, आज 10%, 10% लेख्छ, 10% आमा म रोहित राई मैले यति दिएँ, हजुर यो महिना मैले यति भरेँ। अझ त्यति मात्र होइन, मण्डलीको अगुवाले पनि सुनाइरहेको हुन्छ, यसले फल्नाले यति दियो तिमीहरूले पनि दिनुपर्छ। तर दिने र लिने क्रममा जोर जबरजस्ती कहिले पनि लेखिएको छैन बाइबलमा। स्व इच्छाको कुरा गरेको छ, तर स्व इच्छा गर्दैछौ भने चालमा बस्नु। तर आजको समयमा धेरैले हो हल्ला मचाइरहेको छ। आज धेरै अगुवा लिडर्सहरू, विश्वासीहरू ढोङ्गी भइरहेको छ, सदुकी फरिसीको जस्तै जीवन यापन गरिरहेको छ। यो सन्देश तपाईँले सुन्नुभएको छ, तपाईँको निम्ति पनि क्वेसन, यो सन्देश के मैले तपाईँ कहाँ राइटले या रङले अवश्य नै तपाईँले कमेन्टमा मलाई बताउनुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। म रोहित राईबाट।